डायरीका hourly bulletins. Health and Education Diary.
नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरीका साथमा रमेश। सुरुमा मुख्य समाचारका हेडलाइन्स। कामदारको अधिकारको पक्षमा सहकार्य गर्न एसियाली मुलुकहरूलाई नेपालको आग्रह। कामदारको हैसियत बलियो बनाएर मात्रै गन्तव्य मुलुक पठाउनु पर्नेमा जोड। शिक्षाका लागि विश्वव्यापी अभियानको छैटौं विश्व सम्मेलन काठमाडौँमा सुरु। विद्यालय भर्ना भएका बालबालिकालाई टिकाइराख्नु चुनौतीपूर्ण रहेको परराष्ट्र मन्त्री गेवालीको भनाई। स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको अधिकार कुण्ठित नगर्न सरकारलाई मानव अधिकार आयोगको निर्देशन। वातावरणमा प्रदूषण बढ्दै गएको तर्फ ध्यानाकर्षण। अमेरिकाको क्यालिफोर्निया स्थित जंगलमा लागेको डढेलो अझै नियन्त्रणमा आएन। मृत्यु हुनेको संख्या 63 पुग्यो, 631को अवस्था अज्ञात। र रुस्लान धनगढी प्रिमियर लिगको तेस्रो संस्करण आगामी माघ 19मा सुरु हुने, 6वटा टोलीको सहभागिता निश्चित। हेल्थ एन्ड एजुकेसन डायरी अब विस्तारमा। रोटा भाइरस विरुद्धको खोप निर्धारित समयमा सञ्चालन नहुने भएको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गत खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमका अनुसार खोप प्रदायक कम्पनीले खोप नपठाउने भएकाले समयमै सञ्चालन नहुने भएको हो। डिसेम्बर अर्थात् मङ्सिर पुसबाट खोप सुरु गर्ने तयारी गरे पनि खोप सप्लाई गर्ने जिम्मा लिएको बेल्जियन कम्पनी ग्लाक्सो स्मिथ क्लाइन फार्मास्युटिकल्सले अन्तिम समयमा नपठाउने भएपछि खोप सञ्चालनमा ढिलाइ हुने भएको हो। अर्को कम्पनीसँग खोपका लागि तयारी गर्नुपर्ने हुँदा कार्यक्रम सञ्चालनमा केही समय ढिलाइ हुने उहाँको भनाइ छ। बालबालिकाको मृत्युको मुख्य कारक मानिने झाडापखाला र झाडापखाला गराउने मुख्य तत्त्व रोटा भाइरस विरुद्धको खोप रोटा रिक्स राष्ट्रिय खोप कार्यक्रममा सरकारले समावेश गर्ने तयारी गरेको थियो। शिक्षाका लागि विश्वव्यापी अभियान जीसीईको छैठौं विश्व सम्मेलन काठमाडौँमा आज सुरु भएको छ। विद्यालय पहुँच बाहिर रहेका बालबालिकालाई विद्यालयको पहुँचमा पुर्याउन गर्नुपर्ने प्रयासका बारेमा सम्मेलनमा छलफल सुरु भएको छ। सम्मेलनमा सम्बोधन गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालमा विद्यालय भर्ना गरिएका बालबालिकालाई टिकाइराख्न चुनौती भएको बताउनुभयो। साक्षरता अभियानलाई तीव्रताका साथ सरकारले तयारी सुरु गरिरहेको समेत मन्त्री गेवालीले उल्लेख गर्नुभयो। सम्मेलनमा संयुक्त राष्ट्रसङ्घका उपमहासचिव अमिना जे मोहम्मदले विद्यालय पहुँच बाहिर रहेका बालबालिकाको सुरक्षित भविष्यका लागि शिक्षा आवश्यक रहेकाले उचित पहल थालिनुपर्ने बताउनुभयो। न्याय, समानता र समावेशिताका लागि सार्वजनिक शिक्षा प्रणालीमा रूपान्तर विषयक सम्मेलनमा भाग लिन शिक्षा क्षेत्रमा सक्रिय विश्वभरका 280 अभियन्ताहरू काठमाडौँमा भेला भएका छन्। सम्मेलनमा करिब 100 मुलुकका शिक्षा क्षेत्रका प्रतिनिधि सहभागी भएका शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसीईका महासचिव दिल्लीराम सुवेदीले जानकारी दिनुभयो। सम्मेलनमा नागरिक समाजका प्रतिनिधि, शिक्षा अभियानकर्मी, युवा अभियन्ता भेला भई सार्वजनिक शिक्षाको रूपान्तर र गुणस्तर सुधारका लागि भावी योजना तय गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ। सम्मेलनले शिक्षाका नीतिगत परिवर्तनका लागि खाका तयार गर्ने सुवेदीले बताउनुभयो। सन् 1999मा सेनेगलको डकारमा भएको विश्व शिक्षा मञ्चको सम्मेलनपछि अन्तर्राष्ट्रिय, क्षेत्रीय र राष्ट्रिय रूपमा सबैका लागि शिक्षा अभियानको थालनी भएको थियो। संयुक्त राष्ट्रसङ्घले पारित गरेको सन् 2030सम्मको दिगो विकास लक्ष्यलाई पछ्याउँदै सो सम्मेलनमा समेत शैक्षिक सुधारका लागि छलफल हुनेछ। जीसीईका संस्थापक अध्यक्ष नोबेल पुरस्कार विजेता डाक्टर कैलाश सत्यार्थी हुनुहुन्छ। हाल विश्वभर 2 अर्ब 62 करोड बालबालिका विद्यालय बाहिर रहेको मानिन्छ। सम्मेलनले जीसीईको नयाँ कार्यसमिति समेत चयन गर्नेछ, जसका लागि भोलि निर्वाचन हुने सुवेदीले बताउनुभयो। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। स्थानीय तहका प्रमुखहरूले शिक्षा ऐन विपरीत आफूहरूको मूल्याङ्कन गरेको भन्दै नेपाल शिक्षक महासङ्घमा आबद्ध सल्यानका शिक्षकहरू आन्दोलनमा उत्रिएका छन्।
आन्दोलित शिक्षकहरूले शिक्षा विकास तथा समन्वय इकाइमा धरना दिएका छन्। स्थानीय तहका जनप्रतिनिधिको ज्याजती र छाडापनका कारण आन्दोलन गर्न बाध्य भएको शिक्षकहरूले बताएका छन्। स्थानीय तहका प्रमुखहरूले शिक्षा ऐन विपरीत राजनीतिक फाइदाका लागि पूर्वाग्रही ढङ्गले सरुवा गर्ने, घटुवा गर्ने, बढुवा गर्ने काम गर्दै आएकाले अधिकारको हनन भएको र नीति विपरीत काम गरेकाले त्यसप्रति शिक्षकहरूले आपत्ति जनाएका छन्। आफूहरूले पद र हैसियत अनुसार सुविधाको माग गर्दा पनि स्थानीय तहले व्यवस्था गरेको अखिल नेपाल शिक्षक सङ्गठन केन्द्रीय महासचिव निम बहादुर केसीले बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शाखा अधिकृतहरूको सरुवा गरेको छ। मन्त्रालयको हिजो बसेको सचिव स्तरीय बैठकले राजपत्राङ्कित तृतीय श्रेणीका अधिकृतहरूको सरुवा गर्ने निर्णय गरेको हो। यसअघि यही कार्तिक 20 गते पनि शाखा अधिकृतहरूको सरुवा गरेको थियो। सङ्घीय कार्यान्वयनका लागि मन्त्रालयले सोही अनुसार कर्मचारी व्यवस्थापन गर्दै आएको छ। हवस् त, यिनै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेसन डायरी यहीँ सकिन्छ। 5 बजे डिस्ट्रिक्ट डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार।